दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। संवैधानिक परिषदको बैठकले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा गर्यो डाक्टर मनोज कुमार शर्मालाई सिफारिस। संसदीय सुनवाईपछि राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्त गर्ने। सम्पत्ति शुद्धिकरण कसुरमा पक्राउ परेका व्यवसायी द्वय दीपक भट्ट र सुलभ अग्रवालमाथि अनुसन्धान जारी। गैर कानुनी माध्यमबाट अकुत सम्पत्ति आर्जन गरी लुकाएर राखेका व्यापारी र नेतामाथि आक्रामक बन्दै सरकार। पोखरा विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार गरेको आरोपमा पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसहित 13 जना र ठेकेदार कम्पनी विरुद्ध अख्तियारद्वारा विशेष अदालतमा अर्को भ्रष्टाचार मुद्दा दायर। 3 अर्ब 62 करोड रुपैयाँ बिगो दाबी। विकल्प बिना नहटाउन रूपन्देहीका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको माग। जबरजस्ती डोजर चलाइए सशक्त आन्दोलन गर्ने चेतावनी। सरकारले काठमाडौँका सुकुम्बासी बस्ती खाली गराउने अभियान अन्तर्गत 2687 घर टहरा भत्कायो। प्रशासनको तथ्याङ्क अनुसार 15,316 जना विस्थापित। पूर्व राष्ट्रपति र पूर्व प्रधानमन्त्रीहरूले विदेशमा उपचार गराउँदा राज्य कोषबाट गैर कानुनी रूपमा उपचार खर्च लिएको भन्दै सर्वोच्च अदालतमा रिट दर्ता। रिट निवेदनमाथि शुक्रबार प्रारम्भिक सुनवाई हुने। विद्युतीय हाजिरी प्रणालीका लागि सांसदहरूको बायोमेट्रिक विवरण र तस्बिर सङ्कलन सुरु। प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठकमा उपस्थितिको हाजिरी विद्युतीय माध्यमबाट अभिलेखन गरिने। ट्रेड युनियनहरू खारेज गर्ने सरकारको कदम असंवैधानिक भएको जनमत पार्टीका अध्यक्ष सीके राउतको भनाई। संविधानले श्रमिकहरूलाई सङ्गठित हुने तथा सामूहिक सौदाबाजी गर्ने अधिकारको ग्यारेन्टी गरेको उल्लेख। स्वास्थ्य क्षेत्रमा 977 स्थायी दरबन्दी थप गर्ने प्रस्ताव अर्थ मन्त्रालयबाट स्वीकृत। स्वास्थ्य मन्त्री निशा मेहताको नेतृत्वमा अघि बढेको यो निर्णय मन्त्री परिषदबाट स्वीकृत हुन बाँकी। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथ आगामी असार 3 गते जाउलाखेलतर्फ लगिने। हाल थटीटोलमा रहेको रथ जाउलाखेल पुगेको चौथो दिनमा ऐतिहासिक भोटो देखाउने जात्रा सम्पन्न हुने। सरकारले समस्याग्रस्त 10वटा सहकारीका ठूला ऋणीहरूको नाम गर्यो सार्वजनिक। ऋण चुक्ता नगरे कानुन बमोजिम असुल गरिने चेतावनी। काठमाडौँको ठमेल स्थित छाया कम्प्लेक्स भत्काउन माग गर्दै सम्पदा प्रेमीहरूले माइती घरमा गरे प्रदर्शन। सार्वजनिक कमल पोखरी मासेर कम्प्लेक्स निर्माण गरिएको सम्पदा प्रेमीहरूको भनाई। नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित अध्यक्ष अन्जन श्रेष्ठ लगायत कार्यकारिणी समितिका सदस्यहरूलाई प्रमाणपत्र प्रदान। सरकारसँग हातेमालो गर्दै अर्थतन्त्र उकास्ने र निजी क्षेत्रको पैरवी गर्ने अध्यक्ष श्रेष्ठको घोषणा। र आगामी जेठ 11 गतेबाट भारतमा हुने साफ महिला च्याम्पियनसिपका लागि नेपाली खेलाडी बन्द प्रशिक्षणमा व्यस्त। उद्घाटन खेलमा नेपालले भुटानसँग प्रतिस्पर्धा गर्ने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.